कवि शिरोमणि लेखनाथ पौड्यालद्वारा रचित वसन्त कोकिल शीर्षकको कविता, जुन वंशस्थ छन्दमा रचित उक्त कविता हजुर समक्ष लिएर आएकी छु। कविता अब यसरी सुरु हुन्छ। भरी लता वृक्ष विषे टनाटन, नवीन लाखौँ फुल पालुवाकन। वसन्त आयो कलकण्ठको अब, सुनिन्छ साह्रै कलकण्ठ गौरव। अगाडि जो दिन बनी लुकिकन, बिताउँथ्यो केवल दुःखमा दिन। अहो उही कोकिल हेर आज यो, प्रमोदले पूर्ण महासुखी भयो। बसी बगैँचा बीच मोजमा परी, नयाँ कलिला सहकार मञ्जरी। चपाउँदै मस्त भएर बेसरी, कुहु कुहु गर्दछ त्यो घरिघरि। चलिरहेको छ सिरी सिरी हावा, झुलिरहेछन् सब मन्जु पालुवा। जता दियो दृष्टि उतै सुखी मन, प्रमोदले पूर्ण नहोस् त्यो किन। समीरले पुष्प परागको झरी, लगाउँदा त्यो रसरङ्गमा परी। झुलिरहेको छ शरीर बेसरी, मुछेर त्यही रजमा घरिघरि। पिएर सानन्द रसालको रस, घुमाउँदै नेत्र दुवै मदालस। सहस्र खोली सुरिलो गलाकन, घनक्क घन्काउँछ त्यो सबै वन। घरिघरि भुर्र उडी अलिकति, घुमेर शाखान्तरमा यताउति। बडो बहाडी रसिकै बनी तहाँ, ढलिमली गर्दछ पालुवा महा। चुचो ठड्याइकन चट्ट मञ्जरी, ठुगेर च्यापिकन देखिने गरी। फरक्क फर्कन्छ घरी पछिल्तिर, प्रसन्नता साथ लतारी पुच्छर। न शीत बाधा न त घामको डर, न बाघ नङ्गा न त वृष्टिको पिर। वसन्तको गौरवले गरिकन, खुसी छ साह्रै कलकण्ठको मन। वसन्तको गौरवले गरिकन, खुसी छ साह्रै कलकण्ठको मन। हस्त, धन्यवाद।